न म भन्दैछु,
हिजो के भने सुन्नुभयो भने तपाईँले ओलीजीले राम्रो साँच्ची नै
सुन्ने हो र म उत्तर पहिला सुन्नु होइन, तपाईँ प्रश्न पछाडि गर्नु होला। ओली फत्तर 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 18 महिना भनेर माग्न आएको छ, न्यु खोजेको छ, त्यसकारण गडबड छ।
रवि लामिछानेलाई आज फेरि 4 दिन म्याद थप भयो।
त्रसित मानसिकतामा सरकार रह्यो। सरकार यति निकम्मा हुँदै गयो, यति निरीह हुँदै गयो।
प्रधानमन्त्री केपी ओली आफ्नो गृह जिल्ला, आफ्नो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि पहिचानवादीहरूले कालो झन्डा देखाए।
कौन सा फिलोसोफी दिएर हिँड्या मान्छे हुन् शेरबहादुर देउवा नेतालाई
धन्यवाद दिइसक्यो ओलीलाई त।
धन्यवाद दिने? धन्यवाद त यहाँ अहिले भात खान आएर मजाले मिठो भात खुवायो भने पनि धन्यवाद पाइन्छ नि। त्यो त कति जतिखेर जुन यो जहिले त्यसपछि बन्या सरकार ढल्छ, यो सरकारको कुरा मैले अहिलेपटकदेखि भनेको छु।
ओली सरकार जुनसुकै बेला ढल्न सक्छ।
त्यसपछि बनेको पछिको सरकार पनि ढल्छ है।
बोधराज नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। रवि लामिछानेलाई आज फेरि 4 दिन म्याद थप भयो। उनलाई चितवनबाट पोखरा जुन रातारात लग्यो नि, यो घटना पनि मानव अधिकार आयोगदेखि लिएर विभिन्न नेताहरू, विभिन्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईहरू, शेखर कोइराला लगायतकाले विरोध गरिरहेछन्। जुन रातारात चितवनबाट पोखरा लैजाने काम र आज 4 दिनको म्याद थप, यो विषयलाई कसरी हेर्नु भएको छ?
4 दिन म्याद थपे होइन, 4 दिनभित्र वीरगन्ज लिएर गएर होइन सानो पाइला भेटाएर लिएर आउनु पाइन्छ, त्यति खोज्या हो। अब रवि लामिछानेका दुःखका दिनहरू जान लागे, लगभग लगभग सिद्धिन लागे होइन। भनेपछि अब 3-4 दिनभित्र अब पर्सा लिएर गएर पर्साको बयान लिएर अनि त्यसपछि गएर अब थुनचेक बहस सुरु होला। यो एउटा सकारात्मक पक्ष। अर्को, सरकारले रवि लामिछानेमाथि आवश्यकताभन्दा बढी प्रतिशोध साधिरहेको छ। यद्यपि रवि लामिछानेले त्यो प्रतिशोध लिने ठाउँ क्रिएसन गरेकै भए पनि यो अचाक्ली देखियो। आम जनतालाई सरकारले आफ्ना विरुद्ध बोल्नेहरूमाथि निर्मम रूपले तयार हुँदैछ भन्नेको भाष्य सिर्जना भयो। किनभने यो प्रक्रिया गर्दै जाँदा यस्तो आभास आउँछ भने पछाडि सरकारले आफैले एकैचोटि चाँडै लिएर अरू बरु 2 दिन 4 दिन सबै टाइम लिएर अलिकति चाँडो गरेर गर्नु पर्थ्यो, त्यो गरेन। त्यो नगरेको र उल्टो अब म्याद सिद्धिन लाग्यो, अर्को ठाउँ म्याद थप्नलाई अर्को न्यु नपाउने भएपछि अनि अर्को ठाउँबाट पक्राउ पर्ची, अनि अर्को ठाउँमा फलाना ठाउँ पनि पक्राउ पर्ची छ, यहीँबाट छानबिन गर्नु पऱ्यो भन्नु परिहाल्यो। पक्रेर राखिसके पछाडि देशभित्रको सबै एकै ठाउँ गर्नुपर्ने हुन्छ, जम्मैतिरको बयानसहित होइन। त्यो चाहिँ अब पोखरा कास्की जिल्लामा मुद्दा चलाउने कन्डिसन देखियो। त्यो एउटा रह्यो। अब रह्यो कुरो अरू पार्टीहरूले भन्नु, जोसुकैले पनि भोलि बिहान यस्तै ज्यादती गर्यो भनेदेखि त्यसका विरुद्ध अहिले रविलाई छोडेर अरूले चाहिँ आफूले किन बोल्ने? त्यसकारण एक त कानुन त यस्ता कुराहरू सुने पछाडि गलतलाई गलतै भन्नु पर्यो, हरेक व्यक्तिहरूले गलत भनिहाल्छन्। दोस्रो, सरकार यति निकम्मा हुँदै गयो, यति निरीह हुँदै गयो, यो सरकारले आफूले आफूलाई नै आत्मग्लानीका साथ हेर्न पर्ने अवस्थामा सिर्जना भयो। अस्ति भोलिपल्ट फेरि अझै ठुलो भीषण आन्दोलन होला भन्ने डरले आफ्नो अकर्मण्यताले चाहिँ ऊ रातारात उता गयो। गोली चलाउने परिस्थिति आउला अथवा भोलि झन् भिड होला, अनि त्यस पछाडि गएर हिंसा भड्केला अथवा आन्दोलन भड्केला भन्ने डरले जुन दिन आन्दोलन भड्क्यो त्यसको 72 घन्टामा यिनीहरूले यो देश छोडेर भाग्नुपर्छ भनेर मैले वर्षौँ अगाडिदेखि भन्दै आएको छु। यो कुरा कसैलाई विश्वास छ भने यो सरकारलाई विश्वास छ, यहाँका भ्रष्टाचारीलाई विश्वास छ। अनि यी सरकारमा पटक पटक होइन हेर्नै नमन्ने मुखहरू, अनुहारहरू दोहोरी दोहोरी देखिएका यी अनुहारहरूलाई अनि यी कुराहरूबाट पिन्च लाग्छ र यिनको मुटुमै ढ्याङ्ग्रो ठोक्छ। यी शब्दहरू यिनलाई थाहा छ, आम जनतालाई थाहा छैन। हो, त्यसकारण यस्ता गतिविधिहरू गर्न सरकार राज्य सत्ताबाट आफू उम्किनुपर्छ भन्ने डरले सरकारले यस्ता गतिविधिहरू गर्छ। जहाँ मानवाधिकारको हनन भयो र त्यहाँ मान्छे मानवाधिकारका अस्ति दुर्गा प्रसाईकोमा पनि गएका थिए, तर प्रहरी र सरकारले चाहिँ मानवाधिकारलाई पनि वादीहरूलाई पनि स्वतन्त्र रूपले भेट्न दिएको छ, तर मानवाधिकारवादीहरूले लिने जानकारीहरू त्यसलाई निष्पक्ष तरिकाले लिन नदिने गरी आफ्ना मातहतका कर्मचारीहरूलाई आदेश चाहिँ त्यो एक्लै बसेर मानवाधिकारसँग कुरा गर्न पाउने अधिकार दिएको छैन।
जुन हिसाबले पोखरा रातारात लग्यो नि चितवनबाट, यो घटनाक्रम स्वाभाविक हो।
कहाँबाट स्वाभाविक? अस्वाभाविक सरकारको, यसैलाई त भन्दैछु त म, अकर्मण्य सरकारको निर्यता र हताश, सरकार त्रसित भएको मानसिकता, त्रसित मानसिकतामा सरकार रह्यो। त्यही भएर रातारात सरकारले मातहतका कर्मचारीहरूलाई उसलाई तुरुन्तै लिएर जानु भनेर त्यहाँको डिएसपीले बोकेर हिँड्ने होइन नि त, त्यहाँको एसपीले बोकेर, एसपीलाई आदेश आए पछाडि पो त्यो डिएसपी एसपीहरूले त्यो निर्देशन दिने, अनि त्यहाँका सही असही सिपाहीहरूले बोकेर जाने हो नि। उनीहरूलाई त मातहतको कर्मचारीलाई अराएको काम गर्नुपर्ने मान्छेहरूले त जतिखेर जसले जे अराउँछ सम्बन्धित निकायले अराएको काम गर्नु परेन, त्यो उनीहरूले त त्यो गरे हो नि त। तर अरायो कसले? त्यो त सरकारले। कानुन व्यवसायी अथवा कानुन पढेर आएका गृहमन्त्री अहिले वकालत गरेर बसेका छन्। गृह मन्त्रालयलाई चलाएको भनिँदैन यसलाई। वकालत गर्ने वकिलले मात्रै हो आफ्नो क्लाइन्ट, आफ्नो पक्ष अपराधी भए पनि हैन, उसको पक्षमा उसले न्यायाधीशका अगाडि बोल्नुपर्छ भने जस्तो गृहमन्त्री पनि मैले वकिल पढे भनेर अनिखेर प्रहरीमाथि बोल्नुपर्छ भनेर गर्नुपर्छ भनेर लाग्ने हो। त्यो गर्नु यो सर्वाधिक गलत काम गरे हो। त्यही भएर रवि लामिछानेप्रति अहिले आम जनताको सहानुभूति बढेको छ।
रवि लामिछानेलाई भेट्न मानव अधिकार कर्मीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई, मान्य ज्ञानबहादुर शाही लगायतका मान्छेहरू गए।
र सँगसँगै के भयो भने सँगसँगै मानवाधिकार कर्मी होइन बाबुराम भट्टराई, ज्ञानेन्द्र शाही सही मान्छेहरू त्यो स्वाभाविक हो, किनभने भेट्न जाने गर्ने छ।
माओवादीका नेता जनार्दन शर्मा पनि पुगिसके।
प्रचण्ड आफै जान्थे, ओली भोलि बिहान फेरि खाँचो पर्छ भनेर नगयो, पठाइदियो हो त्यो होइन। यी सबै मान्छेहरू गए। सरकार यति निर्णय भएको छ कि अब सेसन बोलाइसक्नु पनि अहिलेसम्म सेसन बोलाएको छैन। रवि लामिछानेलाई अदालतमा अथवा पूर्वपक्षमा नलगेसम्म उनीहरूको चाहना अनुसार त्यहाँ नपुर्याएसम्म यिनीहरू सेसन शुद्ध अधिवेशन शुद्ध बोलाउनेवाला छैनन्। र सकेसम्म सेसन उसबाट सदनबाट ओली पहिल्यै भागे जिगारेर सदनै विघटन गरे जस्तो उनीहरू बरु सदनै विघटन गर्ने, त्यहाँ पेस गर्न जानलाई त्राइमाम छ सरकार। बानेश्वर आएर दिनको 2000 भत्ता खानलाई यिनीहरूलाई कम गाह्रो भएको छ। बरु 2000 भत्ता छोड्ने, ट्याक्सी भाडा छोड्ने, त्यहाँ नजाने भनेर लागिपरेका छन्। नत्र आज अहिले सदनमा बहस चल्न पर्ने थियो। जनता यो त विधेयक अधिवेशन पनि त जनताका यतिका पेन्डिङ रहेका कानुनहरू छन्, सहकारीमा यत्रो वितृष्णा छ, बनेका कानुनहरू पारित हुन बाँकी छन्। यी सबै कुराहरूलाई पेश नगरिकन त्यहाँबाट भागेर हिँडेको देखिन्छ। योभन्दा अकर्मण्यता के हुन्छ? यो त अकर्मण्य हो,
ए सरकार सदन चलाउन सक्ने सामर्थ्य पनि राख्दैन सरकारले।
छैन। लाजको पसारो यतिसम्म निर्य र यतिसम्म मजबुत सरकार छँदै छैन, जहाँ प्रतिपक्ष छैन, हैन। प्रतिपक्षहरू विशेष अधिवेशन बोलाउने हैसियत राख्दैन, ठाउँ छैन। अस्ति महन्त ठाकुरलाई बोलाएर, सरकारकै सीके राउतलाई बोलाएर उनीहरूको शुद्ध सहायता लिन खोज्या, राप्रपा नभेटेपछि, नत्र अस्ति नै विशेष अधिवेशन बोलाइसक्थे। विशेष अधिवेशन बोलाउनलाई भनेर झुक्याएर बोलाउँदाखेरि मलाई झुक्याएर बोलाएको भनेर निस्केर हिँड्या हुनाले विशेष अधिवेशनको आह्वान शुद्ध गराउन सकेन। त्यस्तो निरीह विपक्षी र सबैभन्दा ठुला दलहरू चाहिँ सत्तामा बसेर ढक्कनछाप सरकारको स्थापना गरी ससुरा बुहारीको क्याबिनेट चलाएर बसेको अवस्था र जनताबाट कुनै पनि यिनका विरुद्ध बोलेका शब्दहरूबाट जनताका ती निराशाका अभिव्यक्तिहरू भनौँ अथवा आक्रोश, जनतामाथि आएका आक्रोशहरू, सरकारले गरेका गतिविधिबाट आएका आक्रोशहरूलाई त्यसलाई सरकारको आफ्नो तरिकाले निस्तेज गर्नका लागि तिनका मागहरूमाथिलाई सम्बोधन गरेर हुन्छ कि अनि अथवा जनतालाई ती कुराहरूको जुन कुरामा जनतालाई वितृष्णा आएका छ ती कुराहरूको आश एउटा देखाउने त्यो प्रयत्न गरेर त्यसलाई निस्तेज गर्न पर्ने ठाउँमा सरकार अब सबैलाई भित्र लिएर गएर थुनेर चाहिँ कसैलाई जेल हाल्छु, यिनका ठुला मान्छेहरूलाई जेल जाग्छु, कानुन कडा बनाउँछु, बोल्न दिन्न भनेर आम पब्लिकलाई माथि चाहिँ तानाशाही रूपमा हैन, हिजो तानाशाह भन्थे यिनीहरूले, त्योभन्दा पनि हिजोका तानाशाहहरूले जे गरेका थिए त्योभन्दा बढी एक कदम अगाडि बढेर परापूर्वकालमा हाम्रा आफू सासू हुन्जेलसम्म के बुहारी हुन्जेलसम्म सासूको कैदमा बसेर सासूको विरोध गर्ने बुहारी जुन दिन आफू सासू हुन्छ त्यो दिन सासूका गुण जति आफूले ग्रहण गरेर त्यो जम्मै बदला जति सासूले गरेका ती जति ज्यादती छन् ती ज्यादतीको पुरै रिटर्न चाहिँ बुहारीमाथि लादेर उठाउने त्यो कल्चर हिजोको जुन थियो त्यहाँभन्दा माथितिर अहिलेका नेताहरू एक इन्ची पनि उठेनन्। पञ्चायतले यिनीहरूमाथि जति ज्यादती गर्यो त्यो सबै कण्ठ छ। अब त हामी शासक हौँ नि, हामीले यिनीहरूलाई पञ्चायतले हामीलाई यस्तो गरेको थियो भने हामीले यिनीहरूलाई त्यस्तो गर्नुपर्छ भनेर लागि परेका छन्। अब यीभन्दा लज्जास्पद पात्रहरू विश्व बजारमा काहीँ पनि पाइँदैन।
प्रधानमन्त्री केपी ओली आफ्नो गृह जिल्ला, आफ्नो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि पहिचानवादीहरूले कालो झन्डा देखाए, केही मान्छेहरू त गिरफ्तार पनि परे। यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
पोहोरको साल ढुङ्गै हानेर ट्याक्सी नै भएर हिँडेका थिए। पूर्वाञ्चलमा जाँदाखेरि पहिचानवादीहरूले ओलीलाई देखिसक्दैनन् भन्ने कुरो सबैलाई थाहा छ नि। त्यो होइन के अरे त्यो होइन 3 अरबको खर्चको उपलब्धता देखाउनलाई होइन, मैले गल्ती गरेको थिएन भनेर भन्न निम्ति, गल्ती गरे होइन भनेर देखाउनलाई व्यापार हुन्छ, कमाउँछन्, यहाँ धेरैले रोजगारी पाउँछन्, धेरैजनाले कमाउन पाउँछन्, अथवा अझ भाडामा लाएर कमिसन खान मेरा कार्यकर्ताले पाउँछन् भनेर बनाएको घर त्यो घरमा अब अहिले उद्घाटन गर्नलाई प्रधानमन्त्री आफै भएका बेला आफैले उद्घाटन गरौँ भनेर त्यो चुनाव क्षेत्रको उसमा गएको हो।
भ्यू टावरको उद्घाटन,
त्यो जाँदाखेरि त्यो लाजको पसारो देखेर मान्छे नभएका ठाउँमा व्यापार के गरेर गर्ने होइन। गार्डन तिहारको बत्ती त बाल्न झ्याउ लाग्दो रहेछ, छोराछोरी भएनन् भने आफू मात्रै हुँदा झिलिमिली बत्ती लक्ष्मी आउँछिन् रे भनेर, लक्ष्मी भने त दाम हो नि त, दाम भए त काम चल्छ नि त, त्यो त जाँगर चल्दो रहेछ त्यो झिलिमिली हेरेर रमाउने मान्छे नभएपछि। त्यो भ्यू टावर के गर्ने भ्यू टावर, त्यो मोबाइलमा हेर्ने हामीले ओलीलाई गाली गर्ने टावर भन्नुहोस् न, त्यसको नाम त हो
यो ओलीलाई गाली गर्ने टावर,
टावर, त्यति हो। अब हामीहरू जस्ताले ओलीलाई गाली गर्ने टावर
यो त्यसको अरू उपयोगिता केही छैन।
अब कहाँ के छ, के हुन्छ? त्यही टावर नगरकोटमा बनाइदिएको थियो भने दुई चारवटा होटलहरूले त्यो टावरका दुई चारवटा फ्ल्याटहरू होटलहरूले लिने थिए। दुई चारवटा टावरहरू माथिबाट मान्छेले आम पब्लिकले त्यो टावर माथि बसेर सनराइज हेर्नका लागि राति नै गएर त्यहाँ बसेर भोलिपल्टको सनराइज र सनसेट भ्यू हेर्ने थिए। काठमाडौँमा फ्लो भएको हुनाले ती मान्छेहरूबाट सङ्ख्या उसले गर्दाखेरि त्यो लगानी राज्यमा रिटर्न हुने थियो, त्यहाँबाट आय आर्जन हुने थियो, कर सिर्जना हुने थियो। अब के गर्नु, त्यो काभ्रे जिल्लामा पर्छ होइन। अब भ्रष्टाचारको आरोपै लाए पनि केटोले छोरो केटोले जितेकै छ भने आफू चुनावमा सर्वाधिक मतान्तरले जित्न पाइरहौँ भनेर अनि झापा लिएर गएर झापामा पनि अब केटाहरूलाई कमिसन अलिअलि चाहिहाल्यो, अलि सस्तो जग्गा केटा खोज हो केटा हो भने पछाडि सस्तो जग्गा किन्नलाई माथितिर पुग्नु परिहाल्यो परतिर। अब परतिर पुगेर सस्तो जग्गा किने, दायाँ बायाँ अरू जग्गा नै किने, भ्यू टावर बन्दैछ अरे भनेर डबल नाफा खाएर बेचे। अनि त्यो सस्तो जग्गामा सहरीकरण नभएको ठाउँमा सहरकै मान्छे विदेशी बेला त्यो पल्ला छेउमा लिएर गएर राखे। जाडो महिना स्विमिङ पुल त हो नि। त्यो पुसा स्विमिङ पुल खोलेर अनि 70% डिस्काउन्टमा चलाउँदा के
तर त्यो पनि तातो पानी दिने खाले स्विमिङ पुल भयो भने त चल्यो।
कसले आउँछ? हो चल्थ्यो। त्यहाँ तातो पानी तातो भएको ठाउँ भएको भए त चल्थ्यो नि।
त केही न केही त खोज्यो होला नि त प्रधानमन्त्री ओलीको नि केही सोच होला।
कुन सोच त छ, सोच पुरा भइसक्यो। भवन निर्माणमा भनेर पैसा हाल्ने, ठेकेदारसँग दाम खाने, यो काम भइसक्यो। पहिले राज्यको लागि ऋण लाग्ने, उनीहरूका गोजीमा धन लाग्ने, यो काम त गराइसकिहाल्यो नि। चाहे त्यो हाम्रो काठमाडौँको माझमा बसेको सेतो सिलिन्डर होस्, चाहे त्यो भ्यू टावर होस्, चाहे त्यो शैतान निवास होस्, होइन, मुख्य पत्नी निवास, यस्ता ती बनाएर राखेको यी जम्मै सर्वाधिक रूपमा कमिसन खानाका निम्ति राज्यलाई ऋणभारमा राखेर औचित्यहीन ठाउँमा विकास गरेर नभएको ठाउँमा देखे पछाडि त नौलो त लागिहाल्छ नि मान्छेलाई।
तर प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा गएर बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भयो, भैँसीको मासुसम्म निर्यात गर्ने कुराहरू आयो, रेलका कुरा, सुरुङ मार्गका कुरा, विकास हेर्नु न, लहर चल्दैछ देख्नु न।
त्यस्ता कुरा त्यो काहीँ कतै कस्तो मजाले ओली सरकारमा टिके मात्रै हुन्छ त्यो काम। तपाईँले के देख्नु भएको छ अहिले? हिजोको दिनमा पनि यस्तै हो काम हुने, गर्ने नै यही हो होइन। राज्यका राष्ट्र प्रमुखहरूले, कार्यकारी प्रमुखहरूले भ्रमण गर्दाखेरि केही न केही मित्र राष्ट्रहरूसँगको उपलब्धिता लिएर आउने हो। हिजो त्यसै गरी पञ्चायतकालमा राजा वीरेन्द्र गएर बिआइसिसी भवन बनाउने भनेर बानेश्वरा अहिले सदन बसिया घर बनाइदिएकै हो चाइनिजले। टलिबस त्यही बाटो गुड्ने गरेका थियो, दिएकै हो। भिरकुटी कागज कारखाना स्थापना गरिदिएकै हो। अनि त्यसपछि गएर हरसिद्धि टायल ऊ पनि भएकै हो। ओली नै यिनीहरू नै शेरचन्द ओलीहरूकै अवस्थामा आएर एग्रिमेन्ट गरेकै हो। ऊ त्यो कलङ्कीदेखि कोटेश्वरसम्मको 10 लेनको बाटो बनाइदिएकै हो होइन। अनुदानमा पनि आएका छन्। अनि पोखरामा एयरपोर्टमा ऋण लिएर आएर खाएकै हो, खाएकै हो नि। भने काम नभएको चिनले नदिने नगर्ने भने होइन मैले। यी 10वटा काम ओली सरकारबाट नढलेमा हुनेछ। ढलिहाल्यो भनेदेखि यही सही गर भनेर त ढाल्ने भनेर हल्ला गरेर हिँड्ने देशमा ओली नै नभए पछाडि ती कामहरू कहिले लन्च हुन्छन् यहाँ?
ए सरकार ढल्दैछ।
ढल्छ ढलोस् या नढलोस् त मलाई मतलब कुरो होइन।
प्रधानमन्त्री ओलीले चीनबाट फर्किँदै गर्दा एयरपोर्टबाटै भने 18 महिना अब म त्यसपछि देउवा।
त्यो हो, त्यही शब्द हो, त्यही शब्द हो, सरकारमा गडबडी छ भनेर भन्ने। शेरबहादुरले माग्न गएको छ।
तर शेरबहादुर देउवाले त हिजो भनिसके, हिजो के भने सुन्नुभयो भने तपाईँले, ओलीजीले राम्रो साँच्ची नै।
शेरबहादुर देउबा जस्तो सुन्नु न, म भन्दैछु, सुन्ने हो र म उत्तर पहिला सुन्नु होइन, तपाईँ प्रश्न पछाडि गर्नु होला। ओलीले देउबाले के भनेर उत्तर पहिला सुन्नुहोस्। यो देशमा शेरबहादुर देउबा भनेको एउटा त्यस्तो पात्र हो जसले कमिसन लिन्छन् भन्ने सबैलाई थाहा छ। जब कन्भिन्स हुन्छन् नि त्यस पछाडि कन्फर्म गर्छन् भन्ने कुरो जम्मैलाई थाहा छ। शेरबहादुर देउबाले कहिले पनि उनी क्यालेन्डरमा डेट राखिदिएका छन्, त्यतिन्जेलसम्म आनन्दले बस्ने हो, त्यस पछाडि मैले प्रधानमन्त्री हुनु छ भनेर बस्ने मान्छे हो। ओली फत्तर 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 18 महिना भनेर माग्न आएको छ, न्यु खोजेको छ, त्यसकारण गडबड छ। हेर्नुहोस्, एक। दोस्रो, अब शेरबहादुर देउबालाई थुम्थम्याउने हो, हामीलाई थाहा छैन। यो सरकार ढकनछाप हो, यो ससुरा बुहारीको क्याबिनेट हो। अहिले ससुरा बुहारीसँग 166 मत छ। विद्रोह गर्ने हैसियत काङ्ग्रेसमा नि छैन, एमालेमा नि छैन। एमाले त प्रधानमन्त्री आफै भएको हुनाले छोड्ने कुरो भएन, काङ्ग्रेसले विद्रोह गर्ने नै होइन। नगरन्जेलसम्म होइन, दाजु जिउँदो चन्जेलसम्म दाजुको आज्ञा पालना गरेर बसेका मान्छेले त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भने पछाडि दाइले भने मैले हार्न वचन हार्न नसकेर प्रधानमन्त्री खाइदिए ओलीले भन्नुपर्छ, गाउँदै हिँड्नुपर्छ। हो, यो गाउनुको कारण गडबड छ
तर हिजो मात्रै शेरबहादुर देउवाले साँच्चै भनौँ सत्य बोल्ने हो भने ओलीले राम्रो काम गरिरहेछन्, धन्यवाद दिनुपर्छ उनलाई भनेर हिजो भने कङ्ग्रेसको कार्यक्रममा
होइन। कस्तो शेरबहादुर देउबाले बोल्ने भने दुई चार दिनमा दुई चारवटा पटकमा एकचोटि बोल्ने हो, जे बोल्ने आफूलाई फाइदा छ त्यही बोल्ने हो। कौन सा फिलोसोफी दिएर हिँड्या मान्छे हुन् शेरबहादुर देउबा नेतालाई
धन्यवाद दिइसक्यो ओलीलाई त।
धन्यवाद दिने? धन्यवाद त यहाँ अहिले भात खान आएर मजाले मिठो भात खुवायो भने पनि धन्यवाद पाइन्छ नि।
धन्यवादै खानलाई कत्रो ठुलो काम गर्नुपर्छ। सरी भन्ने मान्छे ठोकिएर सरी भन्ने मान्छेलाई नि सरी प्याट भन्ने बित्तिकै it's okay thank you भनिहाल्छ नि मान्छेले। त्यस्ता धन्यवाद मलाई जति पनि पाइन्छ नि। धन्यवादको ठुलो कुरो होइन। यी रातारात सरकार फालेर लडेर फालेर हिँड्ने मान्छे, उतिखेरै छोडेर कुद्ने मान्छे होइन, उतिखेरै छलाङ मार्ने। बजरङ्ग बलीले कतिखेर गर्छन् भन्ने कुरो थाहा छैन, छलाङ मार्छन् भन्ने थाहा छैन। त्योभन्दा फास्ट छलाङ मार्नेहरूलाई यिनले आज के बोलेर भोलि के बोल्छन् भन्ने कुराको तपाईँले ग्यारेन्टी लिएर बस्ने, बोलेका कुरामा टिप्पणी गरेर बस्नुपर्छ। हिजो बेलुका बोलेका कुरा आज बोलेका कुरा भरे बेलुका अर्काले अर्कै कान फुक्दियो भनेदेखि भोलि बिहान उनीहरूको बोली नै फरक हुन्छ होइन।
लुको भ्रमण जो काठमाडौँ आइसके do अमेरिकाका विदेश सहायक मन्त्री, उनले चाहिँ ओलीलाई भेट्ने कार्यतालिका छैन, देउवा र प्रचण्डलाई भेट्ने कार्यतालिका छ।
Do do do
के के गडबड हुनु खोज्यो सरकारमा कि ओलीलाई भेट्न आवश्यक छैन माने?
गडबड आयो। त्यो त यी पाङ्ग्रेहरूले मानेमा मात्रै गडबड हुने हो, गडबड विदेशीले गर्दैन। विदेशीको गडबड भनेको विदेशीले गडबड गर्नका निम्ति यसो गर म छु भने पछाडि विदेशीको आडमा यी भएकाले गडबड गर्ने हो होइन। सांसदीय सङ्ख्याहरू भने यहाँनिर बानेश्वरमा हुन्छ, उहाँ हुने होइन। तर यो चीन भ्रमण गर्दा भू राजनैतिक चेपुवामा नेपाल परेको छ, अन्तर्राष्ट्रिय रूपमा राजनैतिक दबाब छ। त्यो दबाब टेलिफोन गरी गरी यिनका पाङ्ग्रेलालहरूले टेलिफोन गरेर बोलाउँछन् विदेशीलाई जोगाइदिए भनेर। अस्ति पनि प्रचण्डको सरकार ढल्या भोलिपल्टैदेखि भारतमा गएर मोदीलाई भनेर यो ओलीलाई ल्याउनु हुँदैन, ओलीसँग मोदीको राम्रो छैन, अब त्यसकारण यो ओलीलाई विश्वासको मतै दिनु हुँदैन भनेर रातारात माओवादीहरू अनि काङ्ग्रेसका के माओवादीहरू र काङ्ग्रेसका के अर्को पक्षधरहरू हिन्दुस्तान नपुग्या हो
परिवर्तन हुन सक्ने सम्भावना देख्नुहुन्छ सरकार?
या परिवर्तन त यो त कत्रो कुरो हो र यो होइन। त्यो त कति जतिखेर जुन यो जहिले त्यसपछि बन्या सरकार ढल्छ, यो सरकारको कुरा मैले अहिलेपटकदेखि भनेको छु।
ओली सरकार जुनसुकै बेला ढल्न सक्छ।
त्यसपछि बनेको पछिको सरकार पनि ढल्छ है। हामीले देख्नुपर्छ यहाँ गणितै त्यस्तो छ, मती यही हो, गणित त्यही हो, सांसदको गणित त्यही हो, यी नेताको मती उही हो भने पछाडि त्यो हुन्छ।
दुर्गा
सर्वाधिक मजबुत सरकार यही हो। यो सरकार पुरा अवधि टिको भने काङ्ग्रेस र एमाले दुइटै मिलेर नि 100 सिट आउँदैन, त्यति दुर्गन्धित र त्यति गनाउने सरकार बन्छ। यिनीहरू बिचबिचमा टुटे फुटे भनेदेखि सरकार फेरिवर्तन हुन्छ। यिनीहरूलाई चुनावमा जाने, मध्यावधिमा जानलाई रासोपा स्वा भयो भन्ने कुराको जानकारी नभएसम्म आँट आउँदैन। यति कुरा तपाईँ ढुक्क भएर राख्नुहोस्।
ए मध्यावधि हुन सक्ने सम्भावना देख्नुहुन्छ।
व्यापक छ, तर यो रासोपा भन्ने स्वा हुनु पर्यो। त्यस पछाडि त यिनीहरू कुदिहाल्छ नि, कहाँ बस्छन् यहाँ? ए
दुर्गा प्रसाईलाई फेरि पनि म्याद थप भयो, यसलाई कसरी हेर्नुहुन्छ घटनाक्रमलाई?
यसो भए के यो मजाले थाप्छ ओलीलाई के रविलाई
तपाईँ त भेटेर पनि आउनु भएको हो। दुर्गा प्रसाईको मनोबल त घटाएको छैन तपाईँहरूले भेट्दा,
कसरी गर्छ? अब त्यस पछाडि बनेर आउँछ, मनोबल कसरी घट्छ?
के भनेर आउँछन्?
कसको यिनीहरूसँग अरू केही होइन, ढकन छापका निम्ति छोप्या ती छोप्या मान्छेहरूसँग पछाडिबाट के घट्यो त नि?
ए दुर्गा प्रसाई पनि अझै नेता बनेर आउँछन् अब।
कस्तो कुरो गरे भने दुर्गा प्रसाईले बोलेका शब्दहरूको भोलि प्रमाणित भयो भनेदेखि यो देशको सपुतको रूपमा देखा पर्दैन। दुर्गा प्रसाई बोले कसरी, लाए आरोप के के गरे के मलाई थाहा छैन नि। तर यो गलत रहेछ भने पो उप त एउटा आम नागरिकले होइन, देशको प्रधानमन्त्री जस्तो व्यक्तिले कार्यकारी प्रमुख भएर राज्य दोहन गरेर विदेशमा लगानी गर्छ भन्ने योभन्दा गम्भीर प्रश्न के?
दुर्गा प्रसाई तपाईँहरूले दुर्गा प्रसाईलाई भेट्दा, तपाईँले भेट्दा उनी चाहिँ होइन यो प्रमाण छ, यो म चेक गरेर ल्याएँ यस्तो भनिरहेछन् पुरै कन्फिडेन्सका साथ।
एकदम एकदम मैले पाएको सूचना मैले नक्कली बनाएको होइन, मैले पाएको प्रचार गरे हो भन्नुहोस् प्रश्न।
उनी ढुक्क छन्, विश्वस्त छन्।
एकदम एकदम ठिक बेठिक त छान्छ त राज्यले। त्यो त हामीलाई इन्टरनेसनल एक्सपर्टहरू चाहियो भनिरहेछौँ, नेपालले हुँदैन मातहतमा राख्ने त्यो त कस्तो कुरो नि, अन्तर्राष्ट्रिय गर्नुपर्छ नि, नत्र हामीलाई के हाम्रो सबैभन्दा प्रहरीको प्रमुख होइन, हाम्रो जिम्मेवारी पद त्यही होइन।
ए दुर्गा प्रसाईको पनि माग थियो अन्तर्राष्ट्रिय हिसाबमा अनुसन्धान हुन पर्यो। तर के
हाम्रा किरण बज्राचार्य सरुवा भएका छन्, श्याम गवालीहरूका यताउति तन्केर आएछन्, अनि त्यस पछाडि गएर आइजिपी आफै गएर रवि लामिछाने कुनै पनि दोष छैन भनेर ल्याएछन्। अहिले उनीहरूले समातेर लिएर गएर जेल जाकेर घुमाइरहेछन्। राज्य सत्ताले दुरुपयोग गरेको छ हाम्रा संयन्त्रलाई। यो अवस्था हामीले देख्छौँ। त्यसकारण विश्वसनीय रिजल्ट संयन्त्रहरू कमजोर भएर होइन, संयन्त्रमाथि राज्यले दबाब सिर्जना गर्ने भएको हुनाले राज्यले दबाब नदिने स्वतन्त्र एक्सपर्ट, इन्टरनेसनल एक्सपर्टहरूबाट छानबिन गराइनुपर्छ भन्ने हाम्रो प्रष्ट माग त्यही हो।
तर प्रधानमन्त्री केपी ओली जो आफ्नो सम्पत्तिलाई राष्ट्रियकरण गरे, अमेरिकाको आधा ब्याङ्क पनि त मेरै हो भनेर आरोप लाउनु त मिलिहाल्छ नि भनेर भनिसक्यो भने त्यो सम्भावना देखिन्छ।
त्यस्ता बौला जवाफ दिनेहरूका कुरा नगर्नु, त्यस्तो त्यस्ता बेला हावा कुरा नगर्नुहोस् तपाईँ।
छोराछोरी छैनन्, सन्तान छैनन् भनिरहेछन् त उनले।
त्यस्तो हावा कुरो प्रधानमन्त्रीको पदमा बसेर छोरो होस् कि नाति नहोस्, बाउनी नभए नि केही फरक पर्दैन, छोराछोरी चाहिँदैन। पदमा बसेका मान्छेले जवाफ त्यहाँबाट मेरो आदि बैंक दिए भन्नु पाइन्छ? हँ, तपाईँ अमेरिका गएर के ल्याउनु भुइँसदुन गएको हो भन्नु, यस्तो जवाफ दिनलाई तपाईँ चिया पसलमा केटाकेटी झगडा गरेको ठाउँ हो?
भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनिरहेछन्।
पदीय दायित्वमा बसेको मान्छे, जिम्मेवार पदमा बसेका कार्यकारी प्रमुखका विरुद्धमा आवाज उठेको छ, प्रश्न चिन्ह खडा भए पछाडि जवाफले पुग्छ, त्यसको निराकरण गर्नु पर्दैन।
तर जसले भ्रष्टाचारीको अनुहार पनि नहेर्ने मान्छेले त्यस्तो आशंका गर्न सकिन्छ?
यहाँ सुन्नुहोस् तपाईँ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँको काङ्ग्रेसले पनि मेरो लागि प्रधानमन्त्री तै भनेको थियो, त्यो एमाले अध्यक्ष नै भएर गएको, राष्ट्रपतिले नियुक्ति गरिसकेको थियो। त्यस दिन फोकटलाल किन त्यो विश्वासको मत ल्याए, किन लिनु पर्यो? सदनमा गएर सिग्नेचर गरेर सबै सांसदबाट प्रमाणित गर भनेर ल्याए होइन, पद भने त्यो हो। ए दरबार अगाडि गएर एमाले जम्मा गरेर होइन, तिमीहरू नडराएको केटा हो, अमेरिकाको आदि पनि भनिदिएर आरोप लगाइदिँदा पत्याउनु पर्छ तिमीहरूले, नपत्याएको केटा हो, पैसा त मेरो छ, सही मिले आएन भनिन्छन् होइन, म अप्ठ्यारा पर्दैन, तिमीहरू टेन्सन नलिय होइन, चाहिएको खर्च तिमीहरूकै निम्ति गरे हो, मेरा खाने छैनन् र भने हो। ओलीलाई करप्टेड होइनन् भन्नलाई तपाईँले भने जस्तो छोराछोरी छैनन् यो भ्रष्टाचारी होइन भन्नलाई बाउनै नभए पनि त्यो पदमा बसेर भन्न पाइँदैन।
एमालेका नेताहरूले बालेन शाहलाई जुन हिसाबले प्रहार गरिरहेछन् नि, पछिल्लो समय चाहिँ सूर्य थापाले गाँजा खाएको भरमा उनले जरिवाना ठोक्यो भन्ने किसिमले अन्तर्वार्ता दिँदै हिँडिरहेछन्, यो के हो?
त्यो काहीँ केही नै सूर्य थापाले भने होइन, ओलीको संरक्षणार्थ आफ्नो हैसियतै गिराएर पटक पटक एकरो बोल्दै हिँड्ने मान्छे सूर्य थापालाई कस्तो,
तर एकजनाले मात्रै होइन नि त, एमालेका सबै नेताहरूले भनिरहेछन्। योगेश भट्टराईदेखि लिएर अब पृथ्वी सुब्बा गुरुङ जो सञ्चार मन्त्री सरकारका प्रवक्ता हुन्, उनले बालेन कहाँको महाराज हो भन्ने किसिमको कसरी किन प्रहार गरिरहेछन्?
यहाँ सुन्नुहोस्, कस्तो खुब देख्नु भएछ तपाईँले मलाई देख्नु भएको छ, अहिले अगाडि हेर्नु भएको छ? यिनले चाहिने नचाहिने बोल्न थाले पछाडि मेरो मुख बिग्रिया भन्नु पाइँदो रहेछ भनेर सिक्या मेरा गुरु यिनीहरू, यिनलाई मुख छोड्न कसले मैले सिका? यिनले मुख छोड्या देखेर मैले अर्को त नत्र म पदीय दायित्व भन्ने कुरो थाहा नपाएको मान्छे हो म, हँ?
ए नेताहरूले मुख छोड्न देखेर तपाईँहरूले छोड्न खोज्नुभयो।
त्यो पदको गरिमा नबुझिया मान्छे भन्ठाने तपाईँले मलाई, पोर्टफोलियो थाहा नभएको मलाई, हँ? 22औं स्थानमा राष्ट्रपति छन्, 21औंमा उपराष्ट्रपति छन्, 20औं तहकोमा प्रधानमन्त्री छन्, 19औं तहमा मन्त्रीहरू, 18औं तहमा सभासदहरू छन्, 17औं तहमा प्रदेशका मन्त्रीहरू छन्, 16औं तहमा त्यो प्रदेशका सांसदहरू छन्, हँ भनेर यो पोर्टफोलियो शुद्ध कण्ठ भएको मान्छेलाई ती पदमा बसेका आसीन व्यक्तिहरूमाथि यस्ता अनर्गल शब्द बोल्ने मान्छे, यो अनर्गल तैँले कहाँबाट सिकिस् भनेर कहिले क्वेसन सोध्नुभयो? हो मेरा गुरु घाम थापा, गोकुल बास्कोटा, होइन, खड्गप्रसाद ओली, नानीबाउ दाहाल, होइन, यस्तै यस्तैले अर्को के अरे त्यो ठोक्ने बास्कोट बस्नेत, यस्ता यस्ताले पदीय जिम्मेवारीमा बसेर बोल्या शब्द। केपी ओलीले के भनेको थियो? प्रचण्डले एउटा प्रश्न, माका फुइँ, त्यो सुन्दा मजा आएको थियो मलाई, माओवादी मन नपरेर, तर भन्न मिल्ने शब्द हो। तराईमा एक मधेस एक प्रदेश भनेर माग राखेर जनता छोरो निक्लिएको थियो, जनताको छोरो हो नि त त्यो। एक मधेस एक प्रदेश दिनु हुँदैन भन्ने पक्षको मान्छे म, चित्त बुझो मलाई, बालकोटको आँगन पनि सम्म छ, त्यो पनि लैजा, पदा बस्ने जवाब दिने हो। मजा त आयो मलाई ओलीले दिए जवाब, होइन, तराईवादीहरूलाई मेरो बालकोटको जग्गा पनि सम्म छ, त्यो पनि लैजा भन्दाखेरि माका फुइँहरू भनेर बाँदरे रजाई भनेर भनेको त्यो शब्द भन्दाखेरि प्रचण्डमाथि प्रहार गरेको थियो। प्रचण्ड मलाई मन नपर्ने भएको हुनाले म खुसी भएँ होला, तर त्यो पोस्टमा बसेका मान्छेले भन्न मिल्ने कुरो हो त? हो। अनि जस्तो मैले प्रधानमन्त्रीलाई तपाईँले भनिराख्नु भएको छ यो होइन, तर म भनिरहेको छु, कम्तीमा खोज्यो भने भेटिने भिडियोमा त छ नि। यिनीहरूमाथि लागेका आरोपहरू, एकले अर्कालाई लगाएका आरोपहरू यिनीहरूले नै यो गलत भन्ने सिद्ध नगरेसम्म र यिनीहरूको दिनाचार्य परिवर्तन भएको र भ्रष्टाचारका नाममा यिनीहरू मुछिएको, भ्रष्टाचार भएको प्रमाणित हुने गरी प्रमाणित छन् नि त। यिनीहरूको कमाइभन्दा बढी खर्च गराइ छ, यिनीहरूको चुनावमा भनेभन्दा बढीको खर्च गरेका छन्, यिनीहरूले चाहिनेभन्दा बढ्ता राजनैतिक प्रतिशोध लिएका छन्, देश विदेश भ्रमण गर्न जाँदाखेरि चिडियाहरू गएर आए जस्तो गर्दैनन्। अनि यतातिरबाट अहिले देखिहाल्नुभयो चिन जाँदाखेरि ऋण नले राज्यलाई ऋण भारमा बोकाएका छन् होइन, ठेदारहरूले आधी महिना काम गरेर मान्छेको भटाभट ज्यान गएको छ अवस्था छ। यो बेला म्यानेजमेन्ट नगरे हुनाले वितृष्णा जागेर यी पात्रलाई म आधार्थ त के मायार्थ पनि शब्द प्रयोग गर्दिनँ, मेरो अनादर अर्थी सर्वनामको प्रयोग गर्नेछु भनेर घोषणा गरेर बोल्न थालेँ म।
ए यिनीहरूलाई आधार गर्ने शब्दहरू प्रयोग गर्नु पनि हुँदैन
अह हुँदैन, हुँदैन, मेरो शब्दकोशबाट झिकेर फालेर जतिसुकै मलाई बरु आफू भोलिको दिन जति जनताले मलाई गाली गरून्, जतिले ढुङ्गै हानुन्, जतिले मलाई ततर्ममा भनेर मेरो हैसियत नदिउन्, बरु म मेरो हैसियत गिराएर जमिन मुनि पुर्याउन तयार छु, तर यिनलाई सम्बोधन गर्न म सक्दैन।
प्रधानमन्त्रीलाई।
कारण एउटै, यो देशमा भएको व्यतिथि सबै यिनलाई थाहा छ। व्यतिथि मात्रै थाहा भएको भए म यिनीहरूलाई मुख छाड्दैन थिएँ। कमल, समाधानको उपाय पनि थाहा छ, प्रयोग गर्दैनन्, त्यसकारण मुख छाड्छु।
ए प्रधानमन्त्री केपी ओलीलाई यो देश कसरी बन्छ, के कारणले बन्न भन्ने सबै थाहा छ,
काबी कसलाई थाहा छ? तपाईँ र म चिया पसला बस्ने, कहिलेकाहीँ क्वेसन र उत्तर सुन्ने अनि बाटा गफ सुन्ने मान्छे, बाहिर यसो रे त्यसो रे भन्या भएर टिभीमा समाचार हेरे मान्छे, यत्रा कुराहरूको समाधानको उपायहरू खोज्न सक्छौँ।
थाहा हुँदा बनाउँदैनन्।
जसको पेसै त्यही हो, भोगेकै त्यही छ, पदैमा उही छ, अनि त्यसलाई थाहा छैन, त्यसलाई थाहा छैन। म मात्रै होला यसरी समाधानको उपाय बताउने मान्छे? यो देशमा अरू नजिकका आठ पर्यायहरू छैनन्। चस्स देशमा बिग्रियो भने ठाउँमा चसक्क मन खाने एमाले काङ्ग्रेसमा ओली देउबालाई भेट्न सक्ने हैसियत भएका मान्छे छैनन्, तिनले सल्लाह दिएको छैन।
तर एमाले कङ्ग्रेसका नेताहरूले त जुन हिसाबले देश विकास हुनुपर्थ्यो त्यो भएन होला, तर केही पनि भएन भनेर जुन अफवाह फैलाउन खोजेको छ त्यसमा सत्यता छैन।
त्यो चाहिँ लाज मर्दो कुरो, त्यो चाहिँ लाज मर्दो कुरो, त्यो चाहिँ त्यो परेन, त्यस्ता कुरा गर्नु त्यो परेन, त्यस्ता कुरै नगर्नुहोस्।
धेरै विकास भइसक्यो, गाउँ गाउँमा सडक पुगिसक्यो, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन भयो भनिरहेछन्।
अर्काले दिया पैसाले फिल्म हेर्ने बोधराज नेउपाने अहिले अर्कालाई फिल्म हेर्ने पैसा दिने दिन आएर जसलाई फिल्म हेर्न पैसा दिएको थियो त्यसैले अलिकति खटाएर दिएको पैसाले मजाले बाँच्न सक्ने हैसियतमा पुगेको छ। यो मैले गरे प्रगति भन्ने, यसलाई समयको प्रगति भनिन्छ। एक। दोस्रो, यी नभएको देश अविकसित छ। यी पाङ्रेलालहरू एउटा नि नभएको देश, यी त जन्मेका होइन नि त विदेशमा, ती देशहरू अविकसित छन्। अर्को, अहिले हिजो विकास नभएका दिनको देशमा आम जनताको ऋण र सार्वजनिक ऋण, राज्यको ऋणको हालत र त्यो ऋण बराबरको विकास तुलना गर्दाखेरि बराबर छ, बराबर छ। भने पछाडि जति काम भएको छ त्योभन्दा बढी भए पछाडि मैले ऋण लिएर आएको 1 करोड, जग्गा किनेको 30 लाखको, घर बनाएको 30 लाखको, 40 लाख छैन। अनि मैले छोरालाई हिसाब देखाउँदा ए के अरे बा ऋण छ भने ऋण 1 करोड छ, कहाँबाट लाग्यो ऋण भन्दाखेरि घर बनाएको देखिनस् भनेर 60 लाखको सम्पत्ति देखाएँ भने म जतिको मेचोर्ड भइसकेको छोरो जुत्ता ठिकाउने छोरो रहेछ भनेदेखि बा भन्छ, त्यसले भन्छ 40 लाख अर्को कहाँ खर्च भएको सोध्दैन हो। त्यो 40 लाख रुपियाँ पैसाका निम्ति बोधराजको मुख छोडायो हो नि त।
तर केपी ओलीलाई बा भन्ने त धेरै छन् फेरि।
अब बा भन्ने त जसले पाउँछ नि त्यसैले औताली लाग्छ र खाउँला भनेर बा भने हुन् होइन। अब बोधराजलाई त्यसको आश छैन। देशमा भएको व्यथिति मात्रै हटाइदियो भनेदेखि अहिलेसम्म मुखै छोडेर बोलेको बोधराज न्यौपानेले कमलले बा भने नि बोधराजले काका भन्छ, तर बन्नु पर्यो देश होइन भनेदेखि मलाई ओलीलाई बा काका भनेको भन्ने पनि मन पर्दैन।